नमस्कार, म ईशान केवरत। स्वागत छ तपाईहरुलाई आजको कक्षामा। आजको कक्षामा हामी कक्षा 5 को गणित विषय अन्तर्गत लाइक टर्म्स र अनलाइक टर्म्स बारेमा पढ्न गइरहेको छौँ। ल अबको कक्षा सुरु गरौँ है त।
आजको कक्षामा हामी सजातीय र विजातीय पदहरू बारेमा पढ्नेछौँ। पाठ सुरु गर्नभन्दा अगाडि सजातीय पद भनेको के हो र विजातीय पद भनेको के हो भन्ने बारेमा अलिकति छलफल गरौँ है त। एउटै गुण भएको वस्तुहरूलाई हामी के भन्छौँ? सजातीय वस्तु भन्छौँ। त्यसैगरी एउटै चलराशि र एउटै घाताङ्क भएका अल्जेब्रिक टर्म्सलाई हामी के भन्छौँ त? सजातीय पद भनेर भन्दछौँ। सजातीय पद हुनको लागि दिएका पदहरूको चलराशि पनि एउटै हुनुपर्छ र घाताङ्क पनि एउटै हुनुपर्छ। उदाहरणको लागि मानौँ मैले एउटा टर्म लेखेँ सपोज 3x, त्यसैगरी अर्को टर्म 4x, त्यसैगरी अर्को टर्म x। अब यी तिनटै के हुन् त? सजातीय पद हुन्। सजातीय पद किन त? Because यिनीहरूको चलराशि सबैको कति छ? x, x, x र यो चलराशिको घाताङ्क हेर त सबैको के छ? 1, 1, 1। सो यी तिनटै अल्जेब्रिक टर्म्सको एउटै चलराशि र एउटै घाताङ्क भएकोले 3x, 4x र x लाई के भनिन्छ? सजातीय पद भनिन्छ अथवा लाइक टर्म्स भनेर भनिन्छ। उदाहरणको लागि अर्को उदाहरण मानौँ 3x square y, 5x square y र 9x square y छ भने तिनटा टर्म्स पनि के हुन् त? लाइक टर्म्स हुन्। अब किन लाइक टर्म्स हुन्? Because तिनटै टर्म्सको चलराशि पनि एउटै छ र घाताङ्क पनि एउटै छ। यी तिनटै टर्म्सको चलराशि कति रहेको छ? xy, xy र xy। भने x को पावर कति रहेको छ यहाँ? 2, y को पावर 1, त्यसै गरी x को पावर 2, y को पावर 1, x को पावर 2, y को पावर 1। सो एउटै चलराशि र एउटै घाताङ्क भएकोले यी तिनटा टर्म्सलाई सजातीय पद भनेर भनिन्छ अथवा लाइक टर्म्स भनेर भनिन्छ। अब लाग्छ हामी विजातीय पदहरूतर्फ। विजातीय पद भनेको के हो त? फरक चलराशि र फरक घाताङ्क भएका पदहरूलाई हामी विजातीय पद भनेर भन्दछौँ। उदाहरणको लागि मानौँ 5x, 3y र 2z। यो हामीले तिनटा टर्म्सलाई कम्पेयर गर्यौँ भने के पाउँछ त? यी तिनटैको चलराशि के त? फरक फरक रहेको छ। यहाँको चलराशि x, यहाँको चलराशि y र यहाँको चलराशि के भएको छ? z भएको छ। तिनटैको फरक फरक चलराशि भएकोले यी तिनटै टर्म्सलाई हामी के भन्छौँ त? अनलाइक टर्म भन्छौँ, विजातीय पद भनेर भन्दछौँ। मानौ अर्को उदाहरणतर्फ हामीलाई दिएको छ 3x square y र अर्को रहेको छ 5xy square. अब यी दुईटा टर्म्सलाई हामीले तुलना गर्यौँ भने के पाउँछौँ? यी दुईटैको चलराशि बराबर रहेको छ, दुईटैको चलराशि xy छ, तर पनि यी दुईटा सजातीय पद होइनन्। किन होइनन् त भन्दा because यहाँ x को पावर कति रहेको छ? 2, तर यहाँ x को पावर कति छ? 1। समान चल राशि भएर पनि यदि फरक फरक घाताङ्क छ भने तिनीहरूलाई पनि हामी के भन्छौँ? विजातीय पद भनेर भन्दछौँ। सो 3x square y र 5xy square के हुन् त? विजातीय पद हुन्। किन? चलराशि समान छ तर घाताङ्क चाहिँ के छ? डिफ्रेन्ट भएकोले यी दुईटाले हामी विजातीय पद भनेर भन्दछौँ। Or we can also say unlike terms. Base same छ तर पावर के छ? डिफ्रेन्ट। सजातीय पद र विजातीय पदको परिभाषापछि अब हामी लाग्छौँ सजातीय पदहरूको जोड र घटाउतर्फ। सजातीय पदहरूको जोड र घटाउ अन्तर्गत हाम्रो first and most important rule जुन हामीले बुझ्नुपर्छ त्यो के हो त? हामी सजातीय पदहरूलाई मात्रै जोड्न र घटाउन सक्छौँ। That means only like terms can be added or subtracted. कुनै पनि अल्जेब्रिक टर्म्सहरूको एडिसन र सब्ट्र्याक्सनको लागि ती दुईटा वा दुईटा भन्दा बढी अल्जेब्रिक टर्म्सहरू के हुनुपर्छ त? लाइक टर्म्स हुनैपर्छ। हामी लाइक टर्म भयो भने मात्रै जोड्न सक्छौँ, अनलाइक टर्म भयो भने जोड्न सकिँदैन। सो हामीले त्यो कन्डिसनमा जस्ताको त्यस्तै सार्नुपर्छ। मानौँ उदाहरणको लागि मैले लेखेँ x plus 5y र अर्को लेखेँ x plus 2x। अब x यो दुईटामा हामीले तुलना गऱ्यौँ भने यो दुईटा के हो त? अनलाइक टर्म हो, विजातीय पद हो। तसर्थ यो दुईटालाई हामी एड गर्न सक्दैनौँ र यसको एडिसन गऱ्यौँ भने पनि यसको एन्सर x plus 5y नै हुनेछ। तर यो नेक्स्ट इक्जाम्पलमा हामीले ध्यान दियौँ भने यो के हो त? सजातीय पद हो। सो सजातीय पद भएकोले यसलाई हामी जोड्न सक्छौँ र यसलाई घटाउ पनि गर्न सक्छौँ। That means यसको एन्सर कति हुन्छ? 1 प्लस 2 कति हुन्छ? 3x। So the most important rule is only like terms can be added or subtracted. सजातीय पदहरूको मात्रै जोड र घटाउ हुन्छ। अब लाग्छौँ हामी यस अन्तर्गतका केही अभ्यासहरूतर्फ। अभ्यास अन्तर्गत हाम्रो पहिलो प्रश्न रहेको छ सरल गर्नुहोस् अन्तर्गत हाम्रो पहिलो प्रश्न रहेको छ एडिसन। हाम्रो प्रश्न रहेको छ 5x plus 2x। यी दुईटा के हुन् त?
सजातीय पद हुन्। So we can definitely solve it. So solve गर्नको लागि हामीले के गर्ने अरे? गुणाङ्कहरू सल्भ गर्ने। सो यसको गुणाङ्क कति छ? 5। यसको गुणाङ्क कति छ? 2। सो 5 प्लस 2 कति हुन्छ? 7। So our answer will be 7x। त्यसै गरी अर्को प्रश्नमा 2m। अब यो प्रश्नलाई हामीले सल्भ गर्ने भने कसरी गर्ने? So let's check whether they are like term or unlike term. It is like term. किन? सजातीय पद हो। किन? Because चलराशि पनि एउटै छ र घाताङ्क पनि एउटै छ। सो हामी के सल्भ गर्छौँ? कोफिसिएन्ट। यसको कोफिसिएन्ट 3 अनि यसको coefficient 2। So 3 minus 2 will be 1। So हाम्रो एन्सर रहनेछ 1m। Solve गर्नुपर्छ। प्रश्न नम्बर ग अन्तर्गत हाम्रो प्रश्न रहेको छ 3a plus 2a minus 4a। अब यो प्रश्नलाई सल्भ गर्दा फर्स्ट अफ अल हामीले के गर्ने? चेक गर्ने यी लाइक टर्म्स हुन् कि होइनन्। Yes, they are like terms. किन? सबैको चल राशि नि सेम छ र घाताङ्क पनि सेम छ। अब सल्भ गर्ने बेला के गर्नुपर्छ? बडमास रुल अनुसार पहिला एडिसन गर्ने। So will do 3 plus 2। 3 plus 2 कति हुन्छ? 5। सो हामी लेख्छौँ 5a minus पछाडि के छ? 4a। So will write 4a। अनि 5 माइनस 4 कति हुन्छ? 1। सो हाम्रो एन्सर रहनेछ 1a। सरल गर्नुहोस् अन्तर्गत हाम्रो अन्तिम प्रश्न रहेको छ। हामी प्रश्न नम्बर घमा के पाउँदछौँ भन्दा प्रश्न नम्बर घमा दुई किसिमका सजातीय पदहरू रहेका छन्। एउटा ए वाला मिन्स एउटा रहेको छ 4a र अर्को रहेको छ 2a। यी दुईटा सजातीय पद हुन्। त्यसै गरी अर्को रहेको छ 3b र b। So हामी सजातीय पदहरूलाई एकतिर एरेन्ज गर्ने, लाइक टर्म्सलाई एरेन्ज गरौँ। सो will write, हामी के लेख्छौँ? 4a, त्यसै गरी अर्को ए वाला कुन छ? माइनस 2a। त्यसै गरी अब बी वाला लेखौँ, सो 3b, त्यसै गरी अर्को रहेको छ माइनस बी। अब let's solve it. So 4a minus 2a कति हुन्छ? 4 माइनस 2 हुन्छ 2। So will write 2a। त्यसै गरी 3b minus यो बी मात्रै रहेन, सरी यो बी मात्रै होइन, यहाँ के छ त? 1। 3 माइनस 1 हुन्छ 2। सो हाम्रो एन्सर हुन्छ 2a plus 2b। यहाँ किन हामीले प्लस साइन लेख्यौँ? Because plus multiplied minus के हुन्छ? माइनस। त्यही भएर 3 माइनस 1 हामीले के गर्यौँ? 2। कोफिसियन्टमा कुन हाइएस्ट हो? 3 हाइएस्ट हो। 3 को साइन के रहेको छ? प्लस। तसर्थ हामीले यसमा के लेख्यौँ? प्लस। अब हामी 2a plus 2b लाई एड गर्न सक्दैनौँ। किन सक्दैनौँ? Because यी दुवै के हुन् त? विजातीय पदहरू हुन्। तसर्थ हाम्रो एन्सर रहनेछ 2a plus 2b। अभ्यास अन्तर्गत अब हामी लाग्छौँ प्रश्न नम्बर 2 तर्फ। हाम्रो प्रश्न नम्बर 2 रहेको छ घटाउनुहोस्। So let's solve this question. हाम्रो प्रश्न नम्बर क रहेको छ 7m बाट 2m। हामीले 7m बाट 2m लाई के गर्नुपर्छ? घटाउ। So let's subtract it. हामी के लेख्न सक्छौँ? 7m minus 2m। यी दुवै लाइक टर्म्स हुन्, सजातीय पद हुन्। सो 7 माइनस 2 कति हुन्छ? 5। So will write 5m। So हाम्रो एन्सर रहनेछ 7m minus 2m equals to 5m। त्यसै गरी अब हामी लाग्छौँ प्रश्न नम्बर ख तर्फ। प्रश्न नम्बर ख अन्तर्गत हाम्रो प्रश्न रहेको छ 14ab minus 7pc बाट 9ab plus 6pc। हाम्रो प्रश्न नम्बर 1 मा मोनोमियल थियो, एक पदीयहरू थिए भने प्रश्न नम्बर ख मा दुई पदीयहरू छन्, बाइनोमियल छन्। So let's solve this question. हामीले 14ab minus 7pc बाट 9ab plus 6p लाई घटाउनु पर्ने रहेको छ। So let's solve it. हामी लेख्छौँ 14ab minus 7pc बाट के घटाउनु पर्छ? माइनस 9ab plus 6pc। हामीले यहाँ मोनोमियलको सबट्र्याक्सन भएकोले ब्राकेट राखेनौँ, यहाँ बाइनोमियल छ, तसर्थ हामी के राख्छौँ? ब्राकेट। सो ब्राकेट राखेर सल्भ गर्यौँ भने यसले हाम्रो मिस्टेक्सलाई मिनिमाइज गर्छ, अब मिस्टेक हुने चान्सेस एकदमै कम हुन्छ। So let's solve it. 14ab minus 7pc। Now माइनसले bracket open गर्दा जहिले पनि साइन के हुन्छ? चेन्ज। सो माइनस अनि यहाँको plus, minus multiplied plus minus, तसर्थ हामी लेख्छौँ 9ab minus multiplied plus फेरि के हुन्छ? माइनस, तसर्थ हामी के लेख्छौँ? 6pc। अब हामीले योभन्दा अगाडि गरेको प्रश्न नम्बर 1 अनुसार let's solve it. So पहिला के गर्ने? सजातीय पदहरूलाई एरेन्ज गर्ने। सो AB भएको सजातीय पद कहाँ रहेको छ? यहाँ रहेको छ। सो हामी लेख्छौँ 14ab minus 9ab। त्यसै गरी बाँकी रहेको सजातीय पदहरू के के हुन्? 7pc र 6pc। तसर्थ हामी के लेख्छौँ? Minus 7pc minus 6pc। Now let's solve this question. 14ab minus 9ab हामीले सल्भ गर्नुपर्छ भने 7pc र 6pc। किन? Because 14ab र 9ab like terms हुन्, 7pc र 6pc like terms हुन्। सो 14 माइनस 9 कति हुन्छ? 14 माइनस 9 हुन्छ 5। तसर्थ हामी लेख्छौँ 5ab। अब माइनस 7pc र माइनस 6pc लाई सल्भ गर्दा हामी जहिले पनि के गर्ने? पहिला let's apply the sign rule. हामीले 14ab र 9ab मा पनि साइन रुलै एप्लाई गरेको छौँ। Plus multiplied minus minus 14 minus 9 कति भयो? 5। 14 ठुलो, 14 को साइन प्लस। त्यसै गरी अब यहाँ माइनस, यहाँ पनि minus. So minus multiplied minus के हुन्छ त? प्लस। त्यही भएर हामी के गर्छौँ? 7 प्लस 6 गर्छौँ।
सो 7 प्लस 6 कति हुन्छ? 13। सो हामी लेख्छौँ 13 PC। अब 7 ठुलो कि 6 ठुलो? डेफिनेटली 7 ठुलो। यसको साइन कति रहेको छ? माइनस। तसर्थ हामी के लेख्छौँ? माइनस। सो 14 AB minus 7 PC बाट हामीले 9 AB plus 6 PC लाई घटायौँ भने हाम्रो एन्सर रहनेछ 5 AB minus 13 PC। यही प्रोसेसले हामीले घटाउ गर्न सक्छौँ। आजको कक्षामा हामीले सजातीय पद र विजातीय पद बारेमा पढ्यौँ। सजातीय पद र विजातीय पद अन्तर्गत हामीले सजातीय पदहरूको एडिसन र सब्ट्र्याक्सन बारेमा पढ्यौँ। अब लाग्छौँ हामी आजको गृहकार्यतर्फ। गृहकार्य अन्तर्गत हाम्रो पहिलो प्रश्न रहेको छ सरल गर्नुहोस्, जुन हामीले प्रश्न नम्बर 1 मा नै हामीले छलफल गरेका थियौँ। त्यसैगरी प्रश्न नम्बर 2 रहेको छ घटाउ गर्नुहोस्, यो प्रश्न पनि हामीले भर्खरै छलफल गर्यौँ। हामीले आज पढेको पाठ अनुसार प्रश्न नम्बर 1 र 2 सल्भ गर्नुपर्ने रहेको छ। तपाईँलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।